प्रिय बालेन, हामी सबैको नजर तिमीमा अड्केको छ। हामी चाहन्छौँ यसपटक तिमीले जित। हामी चाहन्छौँ यसपटक हामी जस्ता लाखौँ युवाहरू लिएर नेपालीले जितुन्। हामी चाहन्छौँ यसपटक यो देशले जितोस्। तर त्यो जित निकाल्न त्यति सजिलो भने पक्कै छैन। तिमीले यसपटक आफूले आफूलाई ली क्वान you जस्तै दृढ बनाउनु पर्ने हुन सक्छ। यसपटक तिमीले आफूले आफूलाई नेल्सन मण्डेला जस्तो धैर्यवान बनाउनु पर्ने हुन सक्छ। र सबैभन्दा ठुलो कुरा, तिमी आफूले आफूलाई नै विकसित र परिष्कृत स्वरूपको बनाउनु पर्ने हुन सक्छ। इतिहास साक्षी छ, 1960को दशकमा दक्षिण कोरिया नेपालभन्दा गरिब थियो, तर त्यहाँको दूरदर्शी लिडरसिपको कारणले गर्दाखेरि, इमान्दार शक्तिशाली भिजनेरी लिडरसिपको कारणले गर्दाखेरि आज त्यो देशको अर्थतन्त्र नेपालभन्दा 30 गुणा ठुलो छ। त्यसकारण यदि इमान्दार र भिजनरी लिडरसिप आउने हो भने, एउटा दूरदर्शी लिडर यो देशले पनि पाउने हो भने यो देशको पनि भविष्य बदलिन सक्छ। म विश्वास लिन चाहन्छु अब यो देशले बिस्तारै काँचुली फेर्नेछ। म विश्वास लिन चाहन्छु अब बन्ने सरकारले आफूले आफूलाई दायाँ बायाँ नअल्झाइकन यो देशलाई निर्माण गर्नको निम्ति अगाडि बढ्नेछ। अबको 5 वर्षमा के के गर्ने हो स्पष्ट भिजन बनाएर अगाडि बढ्छ र त्यो भिजन अनुसार सबैभन्दा ठुलो कुरा एक्सनमा जानेछ। यसभन्दा अगाडि पनि भिजन नबनाएका होइनन्, यसभन्दा अगाडि पनि सपना नदेखाइएको होइन, तर त्यतिखेर सपना अनुसारको एक्सनमा गइएन, त्यसलाई कार्यान्वयन गर्न गइएन। कुनै पनि भिजन विदाउट एक्सन एउटा इमेजिनेसन मात्र हुन्छ, एउटा मिठो कल्पना मात्र हुन्छ। अब बन्ने सरकारले त्यसलाई मिठो कल्पना मात्र नबनाओस्, यसलाई साँच्चै एक्सनमा लिएर जाओस्।